साथीहरू, यो मेरो फर्स्ट भिडियो हो पनि होइन पनि, लास्टसम्म हेर्नु अनि थाहा भइहाल्छ।
मैले यत्रो टाइमदेखि यो फुललाई एक वर्षदेखि कोपिला कोपिला आउने बित्तिकै टुटाइदिने कि यो महादेवलाई दिनको लागि हो।
सो आज न्यु इयरमा महादेवलाई दिने।
योभन्दा अगाडि मैले 3टा भिडियो बनाइसकेँ, मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला। 3 वर्ष अगाडि एउटा भिडियो, 2 वर्ष अगाडि एउटा भिडियो र 1 वर्ष अगाडि एउटा भिडियो छ।
फर्स्ट टाइम यसरी भ्लग बनाउँदैछु, खोइ कस्तो आउँछ। हामी मन्दिर पुगिसकेँ न्यु इयरको दिन आज।
फाइनली म चाहिँ सामान बोक्ने मान्छे।
हिँड हिँड। यति धेरै खुसी लाग्दैछ आज ह्याप्पी न्यु इयरको दिन। कति धेरै भिड छ यहाँ, किन अलाउड छैन मलाई थाहा छ। अब बाँकी भिडियो पछि बनाउँछु। भिडियो बनायो कति फोटो बनायो भनेर यो मान्छे गुस्सा भएर।
अनि मन्दिरमा भगवान।
मैले पूजा पनि गरिसकेँ अनि भिडियो फोटो पनि सबै बनाइसकेँ। ठुलो आइरहेछ कि नानो? ठुलो आइरहेछ। एकछिनमा लास्ट अब भगवान्लाई देखाउँछु। यता नन्दी भइहाल्यो। यति धेरै भिड छ।
चाउचाउ लैजाऊ उमालेर खान।
यो मान्छे यति रिसा छ कि यति भिडियो फोटो बनायो भनेर। आज फर्स्ट टाइम, आज मैले फर्स्ट टाइम भ्लग बनाएँ कि युट्युबमा पोस्ट गर्छु आज न्यु इयरको दिन भनेर।
चाउचाउ लैजाउँ कि उमालेर खानलाई?
यो मान्छे रिसाएर यस्तो गरिरहेछ कि
बोइल गरेर खानलाई।
ल्याएर आऊ। ओके साथीहरू, बाई बाई। मेरो भिडियो कस्तो लाग्छ? उता मान्छे वाइवाई चाउचाउ बनाएर खानालाई।
चाबी।
ओके गाइज, बाई बाई। मन्दिर गएर पनि आज न्यु इयरको दिन म मेरो घरको एरियामा आइसकेँ, घर आइसकेँ। मेरो भिडियो कस्तो लाग्यो, मेरो फर्स्ट भ्लग कस्तो लाग्यो सबैजनाले हेरिदिनु होला। Okay bye bye. म यता घर पनि आइसकेँ। मैले आफ्नो घरमा बत्ती बालेर साँझको आरती गरेर जाँदैछु मन्दिर। मन्दिरको भिडियो देखाउँछु म अब। पहिलोचोटि बनाएको, हामीलाई आउँदैन पनि। अनि ठिक छ, बाँकी कुरा अर्को भिडियोमा गरौँ होला। अहिले म बेलुकाको आरती हेर्न जाँदैछु मन्दिर। कति धेरै हावा चलिरहेछ। यता राखेको छु मैले लुकाएर। मैले पिपलको रुखमा पनि बत्ती बालिसकेँ। यता अगाडितिर राखिनँ, यता हावा आइरहेछ नि त बेलुकातिर कति धेरै चिसो छ, अनि त्यही भएर यता लुकाएर यतातिर बालिदिएँ मैले। मेरो घरको नजिकै यता गणेशको मन्दिर छ, अनि यता शिवजीको मन्दिर छ, उतानिर हनुमानजीको मन्दिर छ। मन्दिरै मन्दिरको बिचमा मेरो रुम छ कि, मैले रुम नै त्यसरी लगेको। अनि यता चाहिँ मैले पिपलको रुखमा बिहान चाहिँ टाइमै भएन, त्यही भएर मैले अहिले बत्ती बालेँ। अनि सुरुको चाहिँ बेलुकाको कामको छुट्टी थिएन, अनि त्यही भएर सुरुलो चाहिँ आउन मिलेन, म मात्रै आएँ। अहिले त त्यति धेरै बाइक पनि छैन यता, अहिले त्यति धेरै भिड हुँदैन होला। बिहान चाहिँ धेरै भिड थियो। म भित्र जान्छु, धेरै भिड त छैन अहिले। यताबाट एक राउन्ड गर्दैछु म मन्दिरको वरिपरि। अहिले त त्यति धेरै केही होइन, जल चढाउने अनि फुल चढाउने अनि ढोग्ने र आरती लिने मात्रै हो। क्या? अहिले चाहिँ त्यति धेरै छैन भिड। त यति धेरै भिड थियो, मैले देखाउनै पाएन।
लास्टसम्म हेर्नुभयो भिडियो, जो जो साथीहरू यहाँसम्म पुग्नु भएको छ नि, अब मेरो फर्स्टमा आएको आधी बाँकी रहेको कुरा म भन्छु ल।
अहिले
म जस्तै धेरै साथीहरू होलान् जसलाई चाहिँ युट्युब च्यानल बनाउन मनपर्छ। मलाई पनि पहिल्यैदेखि एकदमै धेरै मनपर्थ्यो कि, तर कहिले चाहिँ मोबाइल छैन भनेर रोकिने, कहिले चाहिँ समय त्यस्तै जिन्दगीले कहाँदेखि कहाँसम्म पुर्यायो। अब मेरो स्टोरी त सबैलाई थाहै छ होला, तर जहाँ इच्छा हुन्छ नि त्यहाँ उपाय हुन्छ।
अहिले 9 बजिसक्यो नि त, क्लोजिङ टाइम भइसक्यो, त्यही भएर
अब चाहिँ म सकेसम्म डेली भिडियो पोस्ट गर्नेछु, किनभने मलाई जता गए पनि भिडियो बनाउन, पोस्ट गर्न अनि फोटो क्लिक गर्न मलाई एकदमै धेरै मनपर्छ।
जति हेर्दा पनि चित्त बुझ्दैन महादेवलाई।
कसैलाई मन परोस् अनि लाइक आओस् भनेर होइन कि आफूलाई मेमोरी हुन्छ, पछि हेर्दा चाहिँ त्यो समयमा यस्तो थियो भन्ने एकदमै खुसी लाग्छ नि त। त्यही भएर पनि मलाई भिडियो बनाउन एकदमै धेरै पहिल्यैदेखि मन पर्थ्यो कि। त्यतिखेर त युट्युबमा भ्लग बनाउने अनि टिकटक अनि इन्स्टाग्राममा रिल बनाउने यस्तो जमानै थिएन कि, 8, 10, 15 वर्ष पहिलाको कुरा। मलाई यति धेरै मन पर्थ्यो। मैले मेरो पहिलाको 3वटै भ्लग प्राइभेटमा राखेकी छु। फर्स्टचोटि काठमाडौँ पशुपतिनाथ जाँदा अनि बेङ्गलोरमा फर्स्टचोटि घुम्न जाँदा बाहिर मन्दिरमा, अनि तेस्रो भिडियो चाहिँ मैले आफ्नो स्टोरी सेयर गरेकी छु त्यो भिडियोमा। यदि कसैलाई त्यो भिडियोहरू चाहिन्छ भने कमेन्ट गर्नुहोला, म प्राइभेटबाट निकालिदिन्छु। मैले प्राइभेटमा राखेको छु सबै भिडियो।
लास्टमा एकचोटि फेरि महादेवको दर्शन।
ओके,
शिवजीलाई चढाएको माला, यति ठुलो माला देखाउनु पण्डितजीले मलाई। योभन्दा ठुलो आशीर्वाद मेरो लागि के होला? महादेवले चढाएको माला दिनुभयो मलाई पण्डितजीले। साथीहरू, नयाँ वर्षको योभन्दा ठुलो उपहार के होला? शिवजीलाई लगाएको माला मलाई यति ठुलो माला दिनुभयो पण्डितजीले। वाउ, कस्तो राम्रो छ। I'm so happy. कस्तो राम्रो माला छ। आज जति पनि भिडियो बनाएको थिएँ नि, म दिउँसो एडिट गर्दै थिएँ कि, त्यो सबै भिडियो भर्टिकलमा नै कि होरिजेन्टलमा भएको, जस्तै रिल्समा पोस्ट गर्छन् नि यस्तो सिधा सिधा, त्यस्तो मात्र भएको, एउटा पनि भ्लगमा राख्न मिलेन। एक दुईवटा मात्र राखेको छु मैले। सबै भिडियो बनाउँछु, सबै भ्लगमा एड गर्छु भनेको त भएन। ओके साथीहरू, मेरो भिडियो कस्तो लाग्यो, मेरो first vlog, like comment share गर्न नभुल्नु होला। मैले बोल्नै आइरहेको छैन, मलाई बोल्न मिस्टेक भयो होला, अनि एडिट गर्नमा अनि भिडियो बनाउनमा के कस्तो भयो प्रतिक्रिया दिन नभुल्नु होला। Okay, bye bye.